गुड मर्निङ साथीहरू। अब त तिहारले पनि छुइसक्यो सबैजनालाई। हजुरहरूलाई कतिको छुइछ? मेरो दिनको सुरु भयो। हाम्रो घरको लोकी, हाम्रो एउटा मात्र पेट एनिमल्स। अब यसलाई खाना दिन बाट आएर खाना नदिँदासम्म लुटपुट लुटपुट गर्छिन्। त्यसपछि चाहिँ हाम्रो यहाँ चामल पिस्ने अनि चाल्ने काम भयो नन्द भाउजूको। यहाँ चाहिँ हामीले आज हामीले त खुदे रोटी भन्छौँ, कसैले अनारसा भन्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले तयारी गर्दैछौँ नन्द भाउजूले टक्क लाएर। अनि हामीले चामलहरू चाल्दै थियौँ। मेरो बुढालाई माछा खान मन लागेको बेलामा ठ्याक्क बाहिर सुकाएको माछा बेच्न ल्याउनु भएछ, दुई पोका माछा किनेर ल्याउनु भएको छ। अनि फेरि हामीले चामल चाल्ने अनि पिस्ने गरिवरी त्यसलाई एकछिन घाममा सुकाउनु पर्छ भनेर छतमा लगेर सुकाउँदैछौँ हामीले टक्क लगाएर घाममा। अब सुकाउने पालो आयो मैदाको, फिनी रोटी बनाउनको लागि। फेरि मैदा सुकाउँदैछु मैले। अब चाहिँ फिनी अर्सा जे रोटी पोल्नको लागि पनि घिउ is important. अब गाई भैँसी पालेको त छैन, उहीँ बजारदेखि नौनी ल्याउने, नौनी तताउने, घिउ बनाउने। अहिले चाहिँ अब मेरो चाहिँ पालो आयो नौनी खार्ने। हामीले चाहिँ यति बेलासम्म खाना खाएको थिएनौँ, सबै आफ्नो आफ्नो काममा व्यस्त थियौँ। अब चाहिँ मेरो घिउ यतिको भयो दामी तरिकाले। अब खाना खाइवरी हामी आमा र म भएर टप्री कुट्न बस्यौँ साथीहरू। यहाँ सुरुमा मेरो टप्री कुट्ने ढङ्ग नभएर म त बिर्स्यो, वर्षमा एकचोटि टोप्री कुट्नुपर्छ अनि कहाँबाट याद आउँछ। फेरि आमालाई एउटा कुट्नुहोस् त बौता भनेर, अनि आमाले यहाँ एउटा बौता कुटेर अनि दिनुभयो र मलाई। अनि बल्ल यो चिउरीको पात चाहिँ हामीलाई गाउँदेखि मेरो जेठानी दिदी अनि आमाको जेठानी दिदी हुनुहुन्छ हाम्रो गाउँमा, दाईहरू हुनुहुन्छ। अनि उहाँ दाई दिदीहरूले पठाइदिनु भएको टिपेर आमाले चाहिँ मलाई बौता कुटेर यसरी यसरी भनेर सिकाउँदै हुनुहुन्छ। अब म यो बौता हेरिसकेँ। अब मेरो हेर्नुहोस् बौता होइन टोपरीमा, टोपरी पनि यस्तो खतरा भयो। टोपरीमा चाहिँ मेरो पातको अलि लेभल मिलेन क्या त, कतै ठुलो कतै सानो भयो, त्यही पनि मिलाएर हेर्नुहोस् तपाईँहरूले। अनि चाहिँ मैले यति मात्रै कुटेँ, अनि मलाई खासै सन्चो छैन, त्यही भएर यति जस्तो पाइ आमाले टिका राख्नुहुन्छ, तेल राख्नुहुन्छ, केही नै हुँदैन भन्नुभएको थियो। अनि जस्तो पाइ खतरा खतरा टोपरी कुटेँ। अनि फेरि म बजार गएँ। बजारमा जाँदा चाहिँ अलिअलि भैली टिमहरू आइसक्नु भएको थियो। अनि बजारमा गएर मैले यति सामान लिएर आएँ टक्क लगाएर बजारबाट। बजारमा सपिङ गरेको चाहिँ गराएन। अनि आउँदाखेरि चाहिँ मेरो नन्द चाहिँ टक्क बसेर यहाँ माला उन्दै हुनुहुन्थ्यो, हाँस्दै बस्दै। आज चाहिँ औँसी लक्ष्मी पूजा। अनि अब चाहिँ मैले बनाएर भ्याइसकेँ। अब मैले हल्का चरी मात्रै छर्ने काम गर्छु शुभ दीपावलीमा। यो चाहिँ खाली खाली भएर ठाउँ। शुभ दीपावली मेरो फाइनल लुक्स चाहिँ यस्तो भयो नि लगाएर। हाम्रो चाहिँ दुईवटा रङ्गोली बनाउनु पर्छ साथीहरू। एउटा तल्लो तलामा, मूल ढोका चाहिँ हाम्रो तल्लो तलामा छ। अनि तर फेरि हामी तल्लो तला अब रेन्टमा दिने अनि स्टोर रुम भएको भएर हामी त्यहाँ धेरै जाने आउने चाहिँ हुन्न। हाम्रो बिच तलाबाटै भित्र बाहिर हुने भएर फेरि बिच तलाको ढोका अगाडि पनि हामीले चाहिँ रङ्गोली बनाउँछौँ। बिच तलामा मैले यस्तो रङ्गोली बनाएँ, मेरो ढङ्ग पुगेन।
ओइ
मैले रङ्गोली बनाउँदै थिएँ, हेर्नु त को आए, भैली खेल्न आए हाम्रो घर केटाकेटीहरू।
यहाँ उसले त ला नि यहाँ।
यहाँ आइज ल खेल।
यस्तो भन भन
अब मैले शर्मिलाई गन भइलो भन। बत्ती मऱ्यो कि भाइ नहल्ले भएर त ऊ।
भन भन भन, मिलेछ के?
शर्मिलाई गन, शर्मिलाई गन भन के।
भइलो भन त, शर्मिलाई गन भइलो भन।
तिमी यता फर्क्यौ त, तिमी यता फर्क्यौ, यता फर्क्यौ, हो त्यसरी।
ए रातो माटो चिप्लो बाटो छानाभरि अदुवा यो चिन्ता पदुवा।
भैलो भन, भैलो, भैलो, भैलो।
भन के पैसा पाउने भयो भन, नत्र भने न पाउँदैन है।
ए सेलरोटी चाकुम यो घर कत्रो खै के भन के यो सिंहदरबार जत्रो।
चल्यो।
हामी भए पनि यिनीहरूले भन्ने हो।
यिनीहरूसँग हिँड्नु तपाईँहरू पनि
ए यो घरैको
भन के भैलो भन न।
घरबेटी आमा ऊ कति राम्री।
भएन भन न। फरक भयो।
यता फर्क्यौ कि तिमी छिटो के गीत भन।
ल एक लाख।
आमा किन लड्या?
छिटो के गीतको नाम भन न। नाम के हो यिनीहरूको?
ल भन त गीतको नाम एउटा बनाइदिनु न।
नाच छिटो। ल
110 रुपियाँ रहेछ।
ल हेर यहाँ पैसा कति धेरै निस्किसक्यो।
यो चाहिँ छोचोमा के यसरी।
त्यही पोकामाथि। मेरो नन्दलाई के हाँसो लाग्यो लाग्यो हेर्नुहोस्, यस्तो हाँसो लाग्यो।
के अरे? होइन
हाम्रो घरको कान्छी लक्ष्मी अझै फाइनल भएको छैन।
कहाँ
के थाहा मलाई।
जाने?
हाम्रो घरको झिलिमिली बत्ती हेर्दै हेर्न हाँसेको भाइ के भयो भइरह है।
राम्रो देख्छु नि।
तुलसीले नहुने रहेछ, तुलसीले खानु पका।
अहिले त्यस्तो बनाइदिएको त्यसलाई।
राम्रो देखिन्छ भर त, राम्रो देखिन्छ दियो माथि ठ्याक्क।
त्यही होला नि त अनि।
पदम दाई र हेमा सिसले मात्र देख्नुभयो कि चस्मा।
अन्त मेटेको नि त।
पूनम दाइले उहीँबाट देखिन्छ, हेमाले यताबाट
पेट कुक्री गरी हाँसेर गएको।
यहाँ फुल यस्तो राख क्या, फुल यस्तो यस्तो राख, राम्रो देख्छ।
अँ लस्करे छैन फुल।
फुलै त्यही हो।
छ त फुल त
हाम्रो छ जति पनि टिप्नु न।
के हो र हाम्रोमा टिपेको
आमा त टिप्दैन फुल।
टिप्छु है भने टिप्नु पर्छ अरे के।
ल्याइदिउँ।
मैले यिनीहरूले मिछाएर मैले उहाँ गोलो पारेर राखेको।
ल सजाउनु आउनु। यस्तो राखिदिनु। छैन कि फेरि फुल थोरै थोरै भयो मलाई त। कति थोरै थोरै छ।
भाउजूले हाम्रो रङ्गोलीलाई राम्रो बनाउन पुरा कोसिस गरिरहनु भएको छ।
अब यो फेरि यो गेटा माला लगाइदिनु उपाय छैन यिनीहरूको।
ल अरू त कहाँ छर्ला हुन्छ? छ र यस्तो च्यात्या छ र।
मम्मी तपाईँ रेकर्ड भइरहनु भएको छ नि, थाहा छ नि।
के भयो त भन्नु न त।
छिटो गऱ्यो भने त आमा
बिहे गरेको हुन्छ।
प्रचार नगरिदिनु न आउन भनेर।
बिरालो पनि सक्यो।
रङ्गोली बनाउने दुई बहिनी हामीहरू।
आइपुग्नु
पुसे हुनुहुन्न? पुसे आएर बासाउँदै हो।
होइन
हिजो त 5 बजे भैली भाइ खेल्न जाने भन्दै रन्त्या थियो त ओसी।
ए हाम्रो यहाँ मलाई कति रहर लाग्यो अरे के अरे झम्के कुसुम प्रीति आशिष छुकुलाई बोलाउनु भन्नु रहेछ। अब
के भइलो खेल्न? खेल्न हुन्छ नि जिन्दगीमा एक फेरा।
खेल्यो हुन्छ त अनि। एकचोटि दुई घर चार घर मात्रै खेल हौ, यहाँलाई पुग्छ हजार हजारदेखि 4000।
दाइले
अनि कसैले नाच्ने है आउन।
स्पिकर छ त अनि त्यो नसर्के माथि माथि
राम्रो देखिन्छ, राम्रो थिएन। ओइ मलाई यहाँ छर्काएर अनि छर्कापछि
त्यहाँ होइन सर्का भनेको यता त्यसो
कता बाहिर
आमा बुवा
भाउजूको टाउकै आएन।
पूजा गर्नलाई, पूजा गर्ने होइन यस्तो पारेर क्या।
यहाँ पर्दैन।
कुकुर तिहारमा कुकुर आउने बेलामा बिरालो आएर हुन्छ। ला मैले होइन है।
भागेर आउँछ नि यहाँ।
हाम्रो यो गेट फुल त कतिसम्म रह्यो नि होइन, कहिलेबाट फुलेको।
यो साउन असारदेखि नमस्कार। के हालेर लिपेको रे यस्तो?
गोबर र माटो हो।
भयो त। फुलहरू यसो गरेर नेल पोलिस लाउनु भयो लक्ष्मी भगवान्ले यसो गर्नु।
तेल पोख्ने तेल के तेल पोख्ने छ क्या
त्यही भन्दै
यहाँ? तेल पोख्ने तेलको लोट छ
Next time made by Hema.
पोस।
गुन्जी छैन, त्यो बत्ती मर्छ कि।
छ बुन्द्री होइन। यहाँ फेरि पुरै बोटास लाग्छ कि त्यही भएर।
बाबा बाबा बाबा।
हामीले यसो गरेर अब हाम्रो लक्ष्मी पूजा समापन गरियो। अनि हजुरहरूले कसरी मनाउनु भयो, पक्कै पनि रमाइलो भयो होला। अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thank you everyone for watching.